संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका नवनियुक्त सचिव महेन्द्रमान गुरुङ सम्मानित हुनुभएको छ। स्याङ्जा जिल्लाको पञ्चमूल गाविस अन्तर्गत पर्ने नेपालकै पहिलो नमुना पर्यटन गाउँ सिरुबारी, माझकटरी, दरौँ र बेजाङ गाउँदेखि काठमाडौँ आई बसोबास गरिरहेका गुरुङ समुदायको संस्था सोपाल गुरुङ समाज काठमाडौँले सचिव गुरुङलाई शनिबार सम्मान गरेको हो। कार्यक्रममा सोपाल गुरुङ समाज काठमाडौँका अध्यक्ष विश्व गुरुङले सचिव महेन्द्रमान गुरुङलाई खादा तथा सम्मान पत्र प्रदान गर्नुभएको थियो। सम्मान कार्यक्रममा कोने घोताने घोन्डे गुरुङ समाजका कार्यवाहक अध्यक्ष, तमु बौद्ध सेवा समितिका अध्यक्ष, मिलिजुली गुरुङ समाजका अध्यक्ष, सम्पूर्ण तमु समाजका अध्यक्ष, चार भन्ज्याङ तमु समाजका अध्यक्ष, नमोबुद्ध तमु समाजका अध्यक्ष, तमु गुरुङ कलाकार संघका अध्यक्षका साथै समाजका विभिन्न व्यक्तिहरूले सामूहिक रूपमा सचिव महेन्द्रमान गुरुङलाई सम्मान गर्नुभयो। संस्थागत र व्यक्तिगत दुवै रूपमा गरिएको सम्मान कार्यक्रममा गुरुङ समुदायको मौलिक परम्परा अनुसार संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव महेन्द्रमान गुरुङलाई फेटा र खादा पहिराएर सम्मान गरिएको थियो।
यहाँहरूले दिने सुझाव निर्देशन मलाई जहिले पनि स्वीकार्य हुन्छ। त्यो बाटोमै मैले हिँड्यो। अहिले पनि मलाई लाग्छ मैले जति पनि कामहरू गरेको छु त्यो बाटो यहाँहरूले देखाएको बाटोमा लागेर म यहाँ आइपुगेको छु जस्तो मलाई लाग्छ। त्यस हिसाबबाट अब आगामी दिनमा पनि मलाई त्यो सुअवसर, मलाई त्यो के अरे यहाँहरूले सुझाउने बाटो सुझाउने त्यो लिने अवसर उपलब्ध गराइदिनु हुनेछ भन्ने मलाई विश्वास पनि छ।
सम्मान कार्यक्रममा सोपाल गुरुङ समाज काठमाडौँका अध्यक्ष विश्व गुरुङले स्वदेशी सरकारी सेवाको विशिष्ट तहमा पुग्न सफल सचिव महेन्द्रमान गुरुङलाई बधाई ज्ञापन गर्दै सफल कार्यकालको शुभकामना दिनुभयो।
सम्पूर्ण गुरुङ सङ्घ संस्थाहरू स्वदेश तथा विदेशमा बस्नुभएका हरेक गुरुङहरूलाई एउटा गर्वको विषय बनेको छ। सबै गुरुङहरूको शिर ठाडो भएको छ र सबैले खुसियाली मनाइरहेको अवस्था छ। म चाहन्छु हामीले पढ्न नसके तापनि, जागिर खान नसके तापनि हाम्रो पछिल्लो पुस्तालाई, हाम्रो नयाँ पिँढीलाई हामीले पढाउनु पर्छ र एउटा अफिसर लेभलमा जागिर खुवाउनु पर्छ, महेन्द्रमान गुरुङ जस्तो व्यक्तित्व बनाउनु पर्छ।
विक्रम सम्वत 2018 साल कार्तिक 21 गते पञ्चमूल गाविस वडा नम्बर 1 मा जन्मनुभएका गुरुङ 2044 सालदेखि सरकारी सेवामा प्रवेश गर्नुभएको हो। गुरुङले कोष तथा लेखा नियन्त्रक कार्यालय स्याङ्जाबाट सरकारी जागिर सुरु गर्नुभएको हो भने घरेलु विभागका महानिर्देशक, अर्थ मन्त्रालयको सहसचिव, वातावरण मन्त्रालयको सहसचिव हुँदै पूर्वाञ्चल विकास क्षेत्रको कायम मुकायम क्षेत्रीय प्रशासकको जिम्मेवारी पनि सम्हालिसक्नु भएको छ। गत फागुन 17 गते साँझ बसेको मन्त्री परिषदको बैठकले महेन्द्रमान गुरुङलाई सहसचिव पदबाट सचिव पदमा बढुवा गरी संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयमा पदस्थापन गरेको।